विशेष गरेर अब त्यो युद्धमा आफ्नै खालको एउटा ऐतिहासिक महत्त्व पनि छ।
हजुर।
र त्यहाँ विशेष गरेर अब यही तिन चारजना मान्छेहरूको नेतृत्वमा चाहिँ युद्ध चाहिँ जितियो भन्ने छ।
हो। हो।
र कतिपयले के भनेका छन् भने उनीहरूले अब ब्रिटिसहरूको हिसाबले भन्ने हो भने चाहिँ त्यो युद्ध थिएन, किनकि उनीहरूले युद्धको हिसाबले राखेकै छैन।
हो। हो।
जबकि पटना बनारस यी पटना यता हुँदै आउँदाखेरिको उनीहरूले हरेक कुरामा बाँसको मात्रै कुरा गरेका छ, यहाँनिर यो झगडा हुन्छ भन्ने उनीहरूले कल्पना पनि गरेका थिएनन् भन्ने देखिन्छ।
हो। हो।
यो सबै हिसाबले हेर्ने हो भने तर उनीहरूको अब गोर्खालीको हिसाबले हेर्ने हो भने चाहिँ जुन बेला नेपालीकरणको प्रसङ्ग चलिरहेको र यतातिर उनीहरू काठमाडौँ हान्नलाई एउटा चारकिल्लै घेरिरहेको अवस्था थियो।
हो। हो। हो।
र त्यो अवस्थामा अब अङ्ग्रेज आउँदाखेरि त गोर्खालीहरूलाई पनि त्यहाँनिर निकै ठुलो समस्या पार्ने स्थिति थियो।
हो। हो।
र त्यो अवस्थामा जुन ढङ्गले सिन्धुलीगढीको युद्धमा एउटा संसार विजय गर्ने होइन एउटा उसलाई चाहिँ पराजय गरे।
हो। हो।
र यो गर्नेमा सामान्य वंशु गुरुङ, वंशराज पाण्डे, वीरभद्र उपाध्याय, श्री के अरे पन्थको नामहरू आउँछ है,
हो। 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 महेश श्री हर्ष पन्त।
श्री हर्ष पन्तको नाम आउँछ।
अँ अँ अँ।
यो सबै हिसाबले हेर्ने हो भने डाक्टर साहब, जस्तो सिन्धुलीगढीको युद्ध होइन र ती योद्धा र अब त्यसले चाहिँ हाम्रो नेपालको एउटा स्वाभिमान बचाएको प्रसङ्गलाई यहाँले कुन ढङ्गले हेर्नु?
हजुर। हजुर। हो। हो।
यहाँ त 6 वर्षसम्म चाहिँ होइन एउटा सेन्ट्रल लाइब्रेरीमा के अरे ब्रिटिस बेलायत लाइब्रेरीमा बसेर काम पनि गर्नुभयो, अध्ययन गर्नुभयो।
हजुर। अब यो कुरा कस्तो छ भने पहिलो कुरा त त्यो युद्ध नेपालको आधुनिक नेपालको निर्माणको इतिहासमा र नेपालको सिङ्गो इतिहासमा सर्वथा महत्त्वपूर्ण। त्यो उनीहरूले युद्ध भनेर त्यति स्पष्ट नलेखेको भए तापनि तर युद्धको पनि महायुद्ध हो त्यो। पहिलो कुरो त अब उनीहरूले किन भन्यो भने त्यो चाहिँ यता काठमाडौँ कान्तिपुर प्रवेशको उनीहरूको चाहिँ नि मिसन थियो त्यो। यो जयप्रकाश मल्लको अनुरोधमा उनीहरूले चाहिँ नि गोर्खालीलाई रेसिस्ट गरिदिनलाई, छेक्नलाई आत्तिएर बोलाएको स्थिति हो। त्यसो हुनाले उनीहरूले त काठमाडौँ जाने टार्गेटको रूपमा ती ठाउँहरू स्पटहरूको वर्णन गरे हो। तर यहाँ गोर्खालीहरू त्यो युद्ध गर्न तयारी छन् भन्ने नै उनीहरूलाई जानकारी छैन। उनीहरूलाई त्यो गोर्खाली त्यो युद्ध गर्न तयार भइरहेछन् भन्ने उनीहरूलाई थाहा छैन। तर यिनीहरू त पुरा पृथ्वीनारायण शाहको के छ पहिले नै नीति त्यहाँनिर हामीले बुझ्नु पर्यो। त्यो शक्ति अवश्य एक दिन आउने छ। लमछट बाँधी चाहिँ नि किल्ला तुल्याई चाहिँ नि आफ्नो प्रोटेक्ट गर्नलाई तयार हुनु भनेको थियो। तयार त गरेर बस्ने कुरा छ त्यहाँ। अनि त्यो शक्ति अवश्य एक दिन आउनेछ भन्ने छ। त्यसो हुनाले त्यो उनीहरूको तयारी त्यस रूपमा थियो। अब घेराउ नाकाबन्दी गरि नै रहेको थियो, उनीहरू अगाडि बढी नै रहेका थिए। त्यसो हुनाले उनीहरूको त यो पूर्व तयारी अनुसार त्यो शक्ति अवश्य आउँछ, आक्रमण गर्छ, अनि उनीहरू त्यसरी नै गढी तुल्याएर उनीहरू बस्न तयार भइरहेका थिए। तर यदि त्यो अब उनीहरूले चाहिँ बास बस्दै यसरी प्रोग्रेसन उनीहरूको चाहिँ नि आर्मीको प्रोग्रेसन यसरी हुन्छ भनेर तय गरेर उनीहरू प्रवेशको हिसाबले गरे र मकवानपुर पुग्ने उनीहरूले त्यो गरे। तर मकवानपुरमा उनीहरूको त्यत्रो तयारी छ गोर्खालीहरूको भन्ने उनीहरूको त्यति साह्रो क्यालकुलेसन सिधुलीमा भन्ने त्यो उनीहरूको भएन।
सिन्धुली।
त त्यसो हुनाले अब त्यो यति सर्वथा महत्त्वपूर्ण किन भयो भने यदि त्यो झडप नभएको भए र त्यसमा त्यो युद्ध उनीहरूले युद्ध नाउँ नदिए पनि त्यो महायुद्ध थियो, किनभने त्यत्रा जनरलहरू छन् परेका त्यसमा होइन, घायल भएका छन्। त्यत्रो चाहिँ नि अब सङ्ख्यामा त विवाद छ, तपाईँहरूलाई थाहा छ होला। अब विवाद कसैले चाहिँ नि त्यहाँ एकै ठाउँमा 18,000सम्म मारिए भन्ने छ, 17,000 मारियो भने, तर ठुलो सङ्ख्या मारियो, हजारौँ हजार चाहिँ नि अङ्ग्रेज इक्विप्ड तोप गोली बारुदले चाहिँ नि त्यो चाहिँ नि सुरक्षित भएको, किनभने त्यो त झडप कहीँ पनि हुनसक्छ भन्ने तयारी हिसाबले मिसन आएको हो त्यो। तर त्यहीँनिर तयार भएर बसेका छन् उनीहरू युद्ध गर्न भन्ने त उनीहरूलाई थाहा छैन। र हामी सजिलै यो क्रस गरेर हामी काठमाडौँ पुग्छौँ भन्ने उनीहरूको कन्फर्म 100% कन्फर्म भएर आएको हो। तर के भयो भने उनीहरूले गुरिल्लाको नीति लिए। अब यो युद्धमा पनि अब आर्मी कमान्डमा नभएका मान्छे, पहिले नभएका मान्छेहरूलाई समेत राखियो। जसरी खोजी गरी गरिकन, स्टडी गरी गरिकन चाहिँ नि ल्याइयो। त्यही बम्सु गुरुङको कुरा अब विशु पनि भनेर उनीहरूले लेखेका छन्। त बम्सु गुरुङको कुरा त्यहीँनिर आयो। बम्सु गुरुङलाई कसरी नियुक्ति गरियो भने गुरिल्ला युद्धमा पोख्त, झ्यापझ्यापी चाहिँ नि शिकार गर्नु पनि चाहिँ नि जस्तो जनावर पनि शिकार गरिदिन्छ, हात्ती पनि गरिदिन्छ उसले। अब त्यो चाहिँ नि राजा कहाँ कुरा पुर्याए, को छ त यो गुरिल्ला युद्धमा सिपालु, झडप्प लुकेर गएर 81 आक्रमण गरेर खतम पार्ने, त्यो हिसाबमा ल्याएको हो। अनि अब अरिङ्गालको कथा त छँदैछ, त्यो बम्सु गुरुङसँग राख्यो। अब अरिङ्गालको पोकाहरू बनाएर महिनौ दिन बटुलेर अब त्यो चाहिँ नि शिकार गर्न जान्ने भनेपछि त्यो जनावरलाई शिकार गर्ने मान्छेलाई त झन् सजिलो भयो। त्यसो हुनाले जब हतियार आफूसँग कम छ, ढुङ्गा मुढा मात्रै छ, उनीहरूसँग हतियार तोपहरू गोला बारुद बढी छ भनेपछि तिनलाई ठिक लाउने चाहिँ नि गुरिल्ला युद्धै हो। त्यसमा के हुन्छ कि खोला थुनेर बगाएर पठाइदिने हुन्छ, कि चाहिँ नि डरलाग्दा जनावरहरू एकैचोटि छोडिदिएर उनीहरूलाई आक्रमण जाने बाघहरू चाहिँ नि छोडिदिने हुन्छ थुनेर, गुरिल्ला त्यस्तो हुन्छ नि। कि चाहिँ नि घुम्ती परेको ठाउँबाट उताबाट आयो अर्कोपट्टिबाट झट्टै पहाडबाट ओर्लिएर चाहिँ नि खनिने हुन्छ, गुरिल्लाको त्यस्तो हुन्छ नि। अनि अब कहिल्यै थाहा नभएको गुरिल्लाको चाहिँ नि नीति बम्सुले ल्याइदिए त्यहाँ, अरिङ्गालको चाहिँ गोलो ल्याएर झप्का हानिदिने। अब त्यो त्यसो हुनाले अब त्यो उनीहरूलाई चाहिँ नि उनीहरूले नसोचेको डिफेन्ड नगरेको कुरा हो त्यो, कहिल्यै नभोगेका त्यो त्यस किसिमका अरिङ्गाल, त्यो अरिङ्गाल लगाएर पनि मान्छेलाई पछाडिदिन्छ भन्ने चाहिँ सोचभन्दा बाहिरको कुरा हो। त्यो त भयङ्कर चलाकी ट्याक्टफुलनेस हो। त्यो पृथ्वीनारायण शाहले स्पेसल रिकग्निसन दिइकन अब उनले त आफैले प्रशंसा गरेको छ बम्सु गुरुङलाई। त्यो चाहिँ नि अब यो अरिङ्गाल समाति समाति चाहिँ नि त्यो शत्रुमाथि दमन गर्न सक्ने भन्ने चाहिँ अब त्यस किसिमको र अरू पोलिसी, ट्याक्टफुल पोलिसी बनाउने सेनानायकहरूलाई यी चारजनालाई जुन तपाईँले अहिले नाउँ लिनुभयो तिनीहरूलाई दियो। र त्यो युद्ध नजितेको भए, त्यो युद्ध नभएको भए या नजितेको भए के हुन्थ्यो त भने अब ब्रिटिसहरूको आर्मी यहाँ कन्टिन्जेन्सी बस्थ्यो, यहाँ आउँथ्यो, त्यसलाई कति थप चाहिन्छ ऊ थप गरी गरी ल्याउँथ्यो, जति पनि ल्याउन सक्थ्यो। र त्यो गोर्खाको जुन विजय अभियान अथवा चाहिँ एकीकरण अभियान हो, त्यो अभियानलाई चाहिँ नि फेल्योर गराउने पक्का थियो। त्यो कुरा यो भविष्यद्रष्टा भएका यो चाहिँ नि पहिल्यैदेखि बोल्दै आएका पृथ्वीनारायण शाहलाई त्यो थाहा छ र उनका पेरिफेरीमा भएका यस्ता योद्धाहरू जो छन् ट्याक्टफुल, तिनले चाहिँ नि पुरै जानकारी पनि दिएका थिए। त्यसो हुनाले यो अभियान सफल र असफल हुनु नै सिन्धुलीको निर्णायक युद्धै हो त्यो, किनभने सिन्धुलीबाट अङ्ग्रेज पसिसकेपछि त त्यो सम्भव थिएन। अर्को के हुन्थ्यो सिनारियो हेर्नुहोस्, त्यो पसेको भए इतिहासमा कम मात्रै यस्तो कुरा चर्चा गरिन्छ, तर कहिलेकाहीँ चाहिँ नि यसो भएको भए यो हुन्थ्यो भन्ने त हालिन्छ। त्यहाँ सिनारियो के हुन्थ्यो, पसेको भए अब केही समय मल्ल राजाहरूको शासनलाई जयप्रकाशलाई प्रमुखत्व दिएर भ्यालीलाई उनको रुल बनाइदिन्छन्, उनीहरूले आफ्नो पपेट बनाएर राख्छ उसलाई। भ्यालीका तिनवटा राज्यहरू हुने थिएनन् त्यति बेला, उनीहरू चाहिँ नि जयप्रकाशलाई चाहिँ प्रायोरिटी दिएर एउटा अलि बलियो राज्य बनाइदिन्छ, तर कुनै पनि पोइन्टमा ब्रिटिससँग चाहिँ नतमस्तक हुने पपेट राज्य हुन्थ्यो। तर त्यो भन्नुको मतलब के छ, उनलाई सधैँभरि हुन दिने त उनीहरूको नीति होइन। किन नीति होइन भने त्यो त डिभाइड एन्ड रुल कोल्याप्सको नीति छ। जिलेस्पी जस्ता पछि आइहाले तपाईँको चाहिँ नि त्यो सम्पूर्ण कन्टिनेन्ट खाने उनीहरूको उद्देश्य हो। त्यस्ता सम्झौता अन्त पनि भएको छन्। उता इन्डियाको हिस्ट्री हेर्नुहोस् न तपाईँको, अब महाराष्ट्रलाई लिने बेलामा, तपाईँको चाहिँ नि राजस्थान लिने बेलामा ती जम्मै राजाहरूसँग चाहिँ सम्झौता गरेर पस्छन् कि चाहिँ नि दाजुभाइलाई झगडा लगाइदिएर पस्छन्, अनि तँलाई अर्कोले खान लाग्यो भनेर सहयोग गर्ने गुहार दिने भनेर पस्छन्, अनि त्यो चाहिँ नि कि डिभाइड गर्ने कि सपोर्ट गरेर पसेर खाइदिने हो। उनीहरूको नीति त स्पष्ट थियो। त्यो 10 वर्ष बढी शासन गर्न पाउँथ्यो होला जयप्रकाश मल्लले एक किसिमको उनीहरूको छत्रछायामा। तर यो राज्य चाहिँ नि 600 लगभग चाहिँ नि जुन रजवाडाहरू इन्डियाका थिए त्यही रजवाडालाई कोल्याप्स गरे जस्तो त्यो चाहिँ कोल्याप्स हुन्थ्यो पक्का। र नेपाल देशको इतिहास यसरी हामी नेपाली भएर अहिले बस्न पाउने थिएनौँ। त्यसो हुनाले नेपाल र नेपालीको जुन एउटा एउटा शिर ठाडो गरेर स्वतन्त्र राष्ट्रको रूपमा रहन सक्यो। त्यो पृथ्वीनारायण शाह र उहाँका ती वीर योद्धाहरूको सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि युद्ध हो त्यो। यो उनले युद्ध नभए पनि ह्युमिलिएसन पनि त भयो नि, युद्धको के भयो? अब तपाईँको चाहिँ नि त्यो युद्धले त के भयो, ब्रिटिसलाई चाहिँ नि त्यत्रो सूर्य अस्त नहुने मुलुक बन्यो भिक्टोरियन एजमा, त्यो मुलुकलाई चाहिँ नि एउटा भयङ्कर ह्युमिलिएटरी त्यो चाहिँ नि लात मारिएको चिज हो नि त्यो। केही पनि नभएकाले गुरिल्लाले चाहिँ त्यत्रा हजारौँ हजार सैनिकलाई चाहिँ नि ध्वस्त बनाएर, सेना नायकहरूलाई चाहिँ नि ह्युमिलिएसनले चाहिँ नि पानी पानी बनाएर मर्यो त्यो। अब जनरल जुन अब सुप्रिमो त तपाईँको चाहिँ नि अक्टरलोनी देखाइयो होइन, तर पछि त चाहिँ अक्टरलोनी होइन, के अरे क्या किनलक देखाइयो।
क्याप्टन किन
अब किनलकले चाहिँ नि भन्दा पनि सेकेन्ड इन कमान्डको चाहिँ नि नेतृत्व थियो नि त्यहाँ, त्यो त मर्यो। हाँडी साहब भन्छन् हाम्रो डकुमेन्टमा, हार्ली जनरल हार्डी चाहिँ त्यो मर्यो। अब ह्युमिलिएसनले मर्यो। अब ह्युमिलिएसन किनभने हेर्नुहोस्, युद्धमा ठुला ठुला मान्छेहरूलाई त्यो असर पर्छ। रिसेन्ट कुरा गर्नु हो भने तपाईँको चाहिँ नि चाइना र चाहिँ नि इन्डियाको चाहिँ नि द्वन्द्व हुँदा पाकिस्तानको केसमा त्यो लडाइँ भयो, बोर्डरको चाहिँ युद्धमा ह्युमिलिएसनले त हाम्रो जवाहरलाल नेहरू जस्तो मान्छेलाई लग्यो नि, उहाँको कसरी अन्त्य भयो भने ह्युमिलिएटेड हो, त्यो टर्चर भयो क्या त्यो। तपाईँको चाहिँ नि हामी आजकल के भन्छौँ भने त्यसलाई डिप्रेसन भन्छौँ। त्यो मुला जनरललाई त डिप्रेसन भएर मऱ्यो त्यो हाडी।
हार्डी
अब हेर्नुहोस्, ठुलो फेलियर हो नि त ब्रिटिस साम्राज्यको, त्यत्रो युद्ध हो। अनि हाम्रो चाहिँ ठुलो सक्सेस, हाम्रो नेसन बिल्डिङको महा सक्सेस स्टोरी त्यो हो। एक्सक्युज, मलाई रुगा लागेको छ। अनि त्यसो हुनाले त्यसको तपाईँले जुन प्रश्न गर्नुभयो त्यो युद्ध सबैभन्दा सर्वथा महत्त्वपूर्ण र त्यो युद्धको पनि युद्ध हो, त्यो ठुलो युद्ध हो। किनभने हेर्नुहोस्, इक्विप्ड आर्मी एकै ठाउँमा अब 15,000, 16,000, 17,000, 18,000 भन्छ कसैले, जति भए पनि त्यो 12-15 हजारभन्दा कम होइन। त्यत्रोलाई स्वतर बनाउने भनेको त साधारण कुरा होइन त। त्यो त एउटा चाहिँ नि के छ बेस चाहिँ त्यो राज्य नेपाल त एकीकरण भइसकेको त होइन, त्यो त फाउन्डेसन त्यो सुरुवातको मात्रै हो। तर उसले अघि नै त्यहाँ पस्यो भने यो चाहिँ नि हाम्रो चाहिँ यो जुन अभियान हो त्यो पुरा हुँदैन भन्ने उनको दृष्टिकोण थियो र योद्धा पनि उनले त्यस्तै गरी पाए। र त्यसमा सर्वथा एउटा कुरा हामीले इन्डोर्स गर्नुपर्छ, हिस्ट्री एनालिसिस गर्ने मान्छेले त्यसमा सबैभन्दा सुप्रिम चाहिँ नि भिजनरी प्लान र गुरिल्ला युद्धको ट्याक्टिस। त्यस कारणले त्यो घटनाले त्यो यो वंशु गुरुङलाई ज्यादै माथिल्लो स्थानमा राखेको हो नेपालको इतिहासमा।
जस्तो होइन, सामान्यतः यो युद्ध भयो, नेपाल एउटा देशलाई आफ्नो ठाउँमा बचाए पनि होइन, एउटा स्वाभिमान नेपालको एउटा सम्पूर्ण हिसाबले नै नेपाल भन्ने देश रह्यो जसको कारणले।
हो रह्यो।
तथापि त्यहाँ लड्ने वंशु गुरुङ भयो, वीरभद्र उपाध्याय, वंशराज पाण्डे, श्रीहर्ष पन्तहरू जसको नाम छ, अब नाम नभएको कति धेरै योद्धा थियो होलान् होइन।
हो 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 हो
अब ती नाम भएका व्यक्तिहरूको सम्मानका लागि पनि सरकारको राज्यको खासै ध्यान जान सकेन कि भन्ने पनि छ क्या। यो तपाईँ के भन्नुहुन्छ?
यस्तो भयो। त्यो के भयो भने त्यो चाहिँ नि हाम्रो त्यो यो एकीकरणपछि यो चिजलाई कसले जसले भिजन अगाडि ल्याएको छ नि, कुनै संस्था पनि तपाईँले एउटा संस्था बनाउनु भयो भने आफ्नो भिजन अनुसार त्यो चल्छ। तपाईँले घर बनाउनु भयो भने तपाईँले आफूले बनाउनु भएको छ र युगान्तरसम्म तपाईँ आफू जीवनभर बस्नुहुन्छ भने त्यो घरको प्रोटेक्सनको शैली नै फरक हुन्छ। अर्कोले आएर किनिदियो अथवा छोरा नातिले गऱ्यो भने त्यो रूपमा जाँदैन। त्यस्तै हो यो घर निर्माणको जस्तै हो ढुङ्गो। अब उनले कुन रूपमा पृथ्वीनारायण शाहले चाहिँ त्यो भिजन निकालेको चाहिँ त्यो थियो, उहाँको चाहिँ नि एकीकरण अभियान पुरा नभइकन अकस्मात मृत्यु हो, त्यसको फल हो यो। नेपालमा हामी अहिले पनि भोगिरहेछौँ। पृथ्वीनारायण शाह अरू 15 वर्ष बाँचिदिएको भए उनको नीति उनले त बोलेकै छ नि। मैले इतिहास हेरेँ, के अरे महेन्द्र मल्लका, जयस्थिति राजाका, रामशाहका थिति हेरेँ, नेपालको किताब पल्टाइ हेरेँ, मलाई पनि त्यस्तै थिति बाँधी जाला भन्ने मनसुबा थियो, तर म सकिनँ। त्यो बिरामी भएर मर्ने बेलामा चाहिँ नि त्यो के अरे भारदारी सभा बोलाएर बोलेको चिज टिपोट छ नि त, यो दिव्योपदेश भन्ने जुन चाहिँ नि म त दिव्योपदेश भन्दिनँ त्यसलाई, त्यो चाहिँ नि अनुभव र राज्य यो बनाएको राज्य बनाउँदाको अनुभव, आफ्नो अलिकति ब्रिफ हिस्ट्री र त्यो मुस्किलले बनाएको राज्य कसरी थाम्ने भन्ने निर्देशिका हो त्यो। त्यो चाहिँ नि कहाँ उपदेश, गुरुदेवको उपदेश जस्तो होइन त्यो, त्यो चाहिँ नि राजाको कमान्ड हो त्यो। राजाको कसरी यो देश मैले बनाएँ र म कसरी, मेरो जन्म कसरी भएको थियो भन्ने चाहिँ अलिकति छ। अनि यो देश बनाउने सुरताल कसरी आयो, कसरी बनाएँ, के के दुःख भयो, त्यो बिचमा को को मान्छे आइलागे मलाई सपोर्ट गर्नमा, कतिले धोका दिए, त्यो अनुभव साट्ने र अब यसरी मुस्किलले मेरा साना दुःखले अर्ज्याएको मुलुक होइन भन्छ त त्यो उनले अर्जने क्रममा सबैलाई फेरि चाहिँ नि एक्नोलेजमेन्ट गरेको छ कि अहिले आधुनिक एक्नोलेजमेन्ट गर्ने डिसिप्लिन छ नि, त्यत्तिकै गरेको छ उनले। मैले साना दुःखले अर्ज्याएको भने तापनि त्यहाँ कुन कुन चाहिँ नि मानिसलाई कहाँ स्थान दिएको छ, त्यसले के मलाई चाहिँ नि आनन्द गरायो, कुन फ्यामिली मिल्दा नमिल्दा मलाई धोका हुन्छ, मैले कसरी त्यसलाई मिलाएँ, त्यसले कहाँ गरेर चाहिँ नि आफ्नो गर्दन मलाई बचाउन थाम्यो, सबै कुरा लेखिदिएको छ। त्यसो हुन त्यसैभित्र यो चाहिँ नि तपाईँको बम्सु गुरुङ पनि आउँछन्, अरू पनि अब आउने भयो, कालु पाण्डेको कुरा आउने भयो, विराज बखेतीका स्थानहरूको कुरा आउने भयो, आफ्ना कमजोरी पनि मलाई यहाँ बुद्धि पुगेन छ पनि भन्छ त्यो। अब त्यस्तो छ। अब त्यसो हुनाले त्यो त यो राज्य जुन मुस्किल हिसाबले एउटा चाहिँ नि बन्न नसक्ने, तपाईँको इन्डियन रजवाडाहरू हेर्नुभयो भने नेपाल त बन्नै नसक्ने हो, बन्न नसक्ने ठाउँमा बनाइदिएको, किनभने त्यो निर्दिष्ट कसैले चाहिँ नि उद्देश्य बनाएर व्यापक रूपमा प्लान गरेको हुनाले बनेको हो यो। किनभने जियोग्राफिक दृष्टिकोणले यो राज्य बन्न नसक्ने हो। हुन त उसले आफूलाई चाहिँ पोजिटिभ इन्टरप्रिटेसन दियो योद्धाहरूलाई, यो भनेको प्रकृतिले बनाएको किल्ला रहेछ भन्यो, हेर तिमीहरू लाग सक्छौ भन्यो, तर आउन मर्नै नसक्ने। अब चाहिँ नि त्यो चाहिँ नि डिपेस्ट गोर्ज यहीँ छन्, हाइएस्ट माउन्टेन यहीँ छन्, अब अप्ठ्यारा चाहिँ नि कन्दरा यहीँ छन्, चुरे त्यो चाहिँ नि बाघ भालु लाग्ने चाहिँ त्यो वन त्यहीँ छन्। अब अप्ठ्यारो चाहिँ महा अप्ठ्यारोमा चाहिँ नि बन्न नसक्ने ठाउँमा चाहिँ नि यत्रो ठुलो झन्डै झन्डै साम्राज्य हुन थालेको त्यो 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 तर उनले साम्राज्य बनाउने नीति चाहिँ छैन, किनभने उनलाई जियोपोलिटिक्स थाहा छ, उनले त बाउन्ड्री तोकिसकेका थिए, पछि जान्ने भएर जाँदाखेरि दुःख पायौँ नि हामी, खुम्च्यौँ, किनभने यो भनेको प्रकृतिले बनाएको किल्लाहरू, त्यो भिजनभित्र रहेको मान्छे बाँचेन। त्यस कारणले यी पहिले योद्धाहरूले बनाएका फोर्टहरू, किल्लाहरू, त्यो हिस्ट्रीलाई बिर्से तुरुन्तै। स्वार्थीहरूको जमात भयो, किनभने उहाँको छोरा आफै अब भन्नु न, उहाँको अब भाइहरूले आफ्नै राज्य माग्न थाले र काहीँ काहीँ आँखा फोरी माग्लास्, जिब्रो थुती माग्लास् भनेको छ, त्यो बचाउनलाई अब इतिहास किताब हेरिसके भनेको छ, पहिलेको यक्ष मल्लले बाँडेको थाहा छ उसलाई राज्य, उहाँ पाल्पाका राजा मुकुन्द सेनले बाँडेको पनि थाहा छ, राज्य बाँडेपछि केही पनि रहँदैन भन्ने छ। अनि त्यो चाहिँ नि माधव घिमिरेले मजाले ठ्याक्क त्यो प्लटलाई लेखेका छन् नि, यो राज्य बान्या चिज होइन हेर भनेर चाहिँ नि यो सिकारीले चाहिँ नि सिकार खेल्यो मिलेर, अनि बेलुका साँझमा त्यो काट्यो सिकार, अनि टुक्रा टुक्रा पारेर आफ्ना आफ्ना भाग लिएर सिलमा उनेर घर श्रीमतीलाई देखाउनु घर फर्के जस्तो होइन राज्य, राज्य सिकार होइन, राज्य त बनाउने ढुङ्गो हो। त्यसो हुनाले यो मान्ने कुरा छैन। तिमीहरूले मलाई सहयोग गर्यो, म तिमीहरूलाई उचित स्थान दिन्छु, बढ्ता कुरा नगर, बढ्ता कुरा गऱ्यो भने डिमोसन गरिदिन्छु। अब जनताका छोरालाई माथि राखेर आफ्नो भाइलाई चाहिँ डिमोसन पनि गरिदिएको छ, त्यस्तो मान्छे हो त्यो। अनि उसले चाहिँ नि त्यही नै द्वन्द्व भइसकेको थियो, भाइहरूले नि बुझेनन्। अब पछि अब छोराले त झनै बुझेन, ऊ त अलिअलि स्त्री लम्पटमा भइसक्यो, लगाइ पनि दिए मान्छेले उकासेर त्यो बिथोल दिनलाई। अब त्यो 4 वर्ष मात्रै, 3 वर्ष 4 लगभग प्लस एरा चाहिँ नि भएको पृथ्वीनारायण शाहको छोरा होइन। अब युवराज चाहिँ नि भयो, त्यो चाहिँ नि रङभङमा आनन्दमा चाहिँ बस्ने, त्यसो हुनाले उनलाई नै पिरलो भइसकेको थियो। अनि कान्छो सानो छोरा चाहिँ बहादुर शाह चाहिँ उसले पत्याउँथे र उनलाई त बहादुर शाहलाई राज्य दिन मन भएको जस्तो, सँगै त बहादुर शाह बस्थे नुवाकोटमा। अब यहाँ चाहिँ नि के अरे प्रताप सिंह शाह चाहिँ यहाँ बसे। अब त्यसो हुनाले उनी त अब उहाँ नेवार तरुनीहरूसँग बस्ने, तन्त्र मन्त्रको काम गर्ने यस्तोमा लाग्यो नि त। उनले राज्य भनेको भगवान्ले दिएर आउँछ, बालाई चाहिँ दिएको थियो प्राप्त भयो भने जस्तो गर्ने व्याख्या गराइदिए यो धर्म सिकाउनेहरूले पनि, पण्डितजीहरूले। अनि अब कहाँ उनले चाहिँ नि पाठ गरेर ल्याएको राज्य थियो, पटुका कसेर आफै ज्यान खतरा गरेर ल्याएको राज्य थियो, कति योद्धाहरू मारिएका थिए, ऊ त कत्रो युजन थियो, त्यस्तालाई चाहिँ नि अब गलत पढाइ भयो। त्यसो हुनाले उनी नै रङमा भयो। अब उनको छोरो फेरि रणबहादुर शाह त नालायकको नेपालको इतिहासमा महानालायक भयो। हेर्नुहोस् है कस्तो दुर्भाग्य भयो। र रणबहादुर शाहले बहादुर शाहलाई जुन मारे अत्तो थापेर बेकारमा, त्यो बहादुर शाह मात्रै बाँचिदिएको भए त्यसको अभिशाप अहिलेसम्म यो देशले भोगिरहेछ। त्यो कारणले भीमसेन थापा जस्ता कल्पित मान्छेहरू यहाँ निस्के र जङ्गबहादुरको उदय हुनु पर्यो। जङ्गबहादुर त राष्ट्रियताको रूपमा बरु बेटर, अब त्यो भीमसेन थापाको त खतम छ यहाँ स्थिति त। अनि सम्पूर्ण चाहिँ विजय भएको राज्य पनि लियो, भिजन पनि चाहिँ आफ्नो जियोपोलिटिक्स पनि बुझ्न छोडे। अब भद्रगोल भयो, किनभने दुईटा राजा चाहिँ छोरा नातिसम्म चाहिँ नि नालायक भयो नि। अनि त्यसपछि पनि के भयो, त्यसपछि पनि लम्पटै भयो। अब चाहिँ नि बाहुनी स्वास्नी ल्याएछ, अर्को छोरा उहाँ चाहिँ रणजित शाह हुँदा हुँदै उसलाई नदिएर पहिले नै उसको प्रेमको कारणले अब लट्ठ भएर चाहिँ नि गिरबाणलाई दिइयो, हो कि होइन? अब गिरबाण राजा त त्यो बाहुनीको ल्याइदिएको छोरी हो, त्यो पाउने नै होइन, फेरि भाइ हो त्यो, अर्को रणोद्योत योग्य हुन्थ्यो कि दिँदै दिएन, पहिले हटाइदियो।
त्यही त, त्यो पाटो आफ्नो ठाउँमा छँदैछ।
त्यसो हुनाले यो के भयो भने तपाईँलाई किन त्यसको रिकग्निसन गरेन त स्टेटले? यी यस्ता हो सिन्धुलीगढी जस्ता महत्त्वपूर्ण ठाउँलाई किन नेग्लेक्ट गरियो भनेपछि इमिडिएट आफ्टर त्यो रुलर्स चाहिँ नि कमजोर भए, सक्सेसरहरूको भिजनै भएन।
अबको गर्नुपर्ने अवस्था चाहिँ हो कि होइन भन्ने कुराले भन्नु,
अनि बहादुर शाह त्यो ल्याउँदै थिए, उनलाई मारियो हठात। बहादुर शाहको अन्त्य भनेको रोदनयुक्त नेपालको इतिहासमा जसरी पृथ्वीनारायण शाह चाहिँ नि अब 51-52 वर्षकोमा मरे, त्यो दुर्भाग्य भयो, अरू 15-20 वर्ष बाँचिदिए भए पुगिहाल्थ्यो। त्यसपछि अरू नालायक भए पनि बहादुर शाह मात्रै भइदिएको पनि हुन्थ्यो, मारियो उसलाई चाहिँ षड्यन्त्रकारी त्यो भएर। त्यसपछि रणबहादुर शाह पनि नालायक भयो। अब यसले गर्दाखेरि यस्ता ऐतिहासिक महत्त्वका पहिलेका गरेका कामका कदर यो सबै हरायो। अनि उनले पनि त्यो वंश वंशमा जात जातका नभनिकन सबलाई दिएका थिए, त्यसमा पनि यताउता गर्न थालियो। अनि त्यहाँ आफ्नो चाकडी गर्ने छेउमा को हिँड्छ त्यस्तालाई चाहिँ दिइन थालियो। अब उनीहरूलाई सैद्धान्तिक दृष्टिले इन्डक्ट्रिनेट गर्ने, गलत बाटोमा इन्डक्ट्रिनेट गर्न थालियो ती राजाहरूलाई। स्त्री लम्पटै भए नि। अब रणबहादुर शाहको त कति हो कति स्वास्नी, अनि अब मुसलमान धरी ल्याएको त अहिले इतिहासकारले प्रकाश गरिदिएका छन्, त्यति बेर भए त जात गयो हुन्थ्यो। अब अहिले अब त्यसो हुनाले तिनलाई नेग्लेक्ट गरियो, कन्ट्रिब्युसनलाई नेग्लेक्ट गरियो, कन्ट्रिब्युटिङ फ्यामिलिजहरूलाई चाहिँ नि रिकग्नाइज जुन रूपमा गरिने थियो त्यो गर्न छोडियो, चाकडीको चाहिँ नि र चुग्लीको चाहिँ नि रोल बढी भयो।
अब चाहिँ गर्नुपर्ने हो कि होइन भन्ने,
अब एकदम अब यो कुरा ओरिजिनल फर्ममा गएर बुझ्नु पर्यो। जसरी पृथ्वीनारायण शाहलाई उनको देनलाई चाहिँ नि कदर गरेर हामी एक पोइन्ट पनि बाँकी नराखी रेस्पेक्ट गर्नुपर्छ। पृथ्वीनारायण शाहलाई जहाँ जुन लाइनबाट चाहिँ तपाईँको अपमान गर्न सुरु गरिन्छ त्यही पोइन्टबाट चाहिँ नेपाल देशको इज्जतको चाहिँ नि त्यो खतम हुन्छ। नेपाल देशको राष्ट्रियता, स्वाधीनताको राष्ट्रियताको जग भनेको पृथ्वीनारायण शाह हो र पृथ्वीनारायण शाह नभए यो राज्य बन्नै थिएन। त्यसलाई अपमान गर्न थाल्यौँ नि हामी अहिले पनि, उनका त शालिग ढले, अब त्यसरी त कहाँ सिन्धुलीको चाहिँ नि मान हुन्छ त। पृथ्वीनारायण शाहलाई अपमान गरेपछि न तपाईँको अभिमान सिंहको चाहिँ नि कदर हुन्छ, न तपाईँको चाहिँ नि त्यो के अरे विशु गुरुङको चाहिँ नि वंशु गुरुङको कदर हुन्छ होइन, न चाहिँ नि तपाईँका चाहिँ नि ती पाण्डे काजी साहबहरूको चाहिँ कदर हुन्छ, हुँदैन नि त्यो। किनभने उहाँहरूसँग लाग्ने चाहे बस्नेत होस्, चाहे पाण्डे होस्, चाहे गुरुङहरू हुन्, चाहे मगर हुन्, उहाँले त के भने इक्वल भनेको छ नि। मगर यी चाहिँ मगरहरूले दिएको देनलाई उसले बिचारी नछुटाउनु, त्यो कानुन त्यो चिन्ह चाहिँ नि जान्दछन् भन्छ। अब गुरुङलाई चाहिँ नि कहिल्यै पनि त्यो हतियारको चाहिँ नि यो उमरा हो नछोड्नु, त्यो फोर्टको मालिक त्यो चाहिँ नि योद्धामा चाहिँ नि गुरुङहरूलाई राखिदिनु भन्ने, त्यही कारणले कदर गरेको छ। अब ती कदरहरू पनि छोड्न थालियो पछि। अनि अहिले कस्तो छ पछि अब अपव्याख्या के हो भने त्यो छोड्न थाल्यो स्टेटले 100 वर्ष कति राणाकालमा छोड्यो भने पृथ्वीनारायण शाहले पनि छोडेको थियो भनेर पृथ्वीनारायण शाहमाथि आक्रमण गर्छ। खोइ इतिहासले छोडेकै देख्दैन। पृथ्वीनारायण शाहले त के गर्छ भने सबै कुन कुनलाई चाहिँ नि त्यो विशेष स्पेसल ठाउँ दिनुपर्छ।
अब गुरुङहरूलाई चाहिँ उम्राओ नछोडाउनु भन्छ। अब त्यो योद्धा छानी छानी गुरुङलाई, किनभने झाँगल गुरुङ जस्ता, विशु गुरुङ जस्ता चाहिँ नि अझै कति छन् कति छन् त्यहाँ चाहिँ लाइनै चाहिँ त्यो नाउँ छ। अहिले मलाई सबै खर्र आउँदैन, मैले रेकर्ड बनाएँ। अब घलेहरू पनि छन् एक दुईवटा त। अनि अब त्यसो हुनाले त्यो पद्धति अब हामीले पुरानो इतिहासमा यो देशको निर्माण कसरी हो, त्यसमा त्यो निर्माणकर्ताका योद्धा को को छन्, कुन कुन फोर्टहरूको कस्तो महत्त्व रहेको छ, यो देशको स्वाधीनता जोगाउनको लागि तिनलाई चाहिँ नि संरक्षण गर्ने, तिनलाई चाहिँ नि एउटा यो देश निर्माणको इमारतको रूपमा त्यसलाई चाहिँ नि रेस्पेक्ट गरेर बनाएर राखिदिने र चाहिँ नि एउटा म्युजियम, एकदम इन्ट्याक्ट म्युजियमको रूपमा, जसरी युरोपतिरको चाहिँ नि ती यो किल्लाहरू हुन्छन् नि, त्यो चाहिँ नि ठुल्ठुला पहिलेको देश निर्माणका युगका किल्लाहरू प्रोटेक्ट गरेर राखेका छन्, त्यो चाहिँ पुरा इन्ट्याक्ट बनाएर राख्नुपर्छ। र तिनका ती किल्लामा जो जो योद्धाहरू लडेका तिनलाई चाहिँ नि शिला बनाएर मार्बलका शिला ठोकेर चाहिँ नि यहाँ यिनले चाहिँ नि वीरता देखाएका थिए, यहाँ यी मारिएका थिए, अध्ययन गरी गरिकन गर्नुपर्छ र त्यसको नेतृत्व गर्नेहरूलाई चाहिँ नि उचित सम्मान गर्नुपर्छ देशले। त्यो गरेन भने पृथ्वीनारायण शाहका शालिग ढाल्यौँ, तिनलाई इज्जत गरेनौँ र चाहिँ ती उनीहरूले लडेका किल्लाहरूको चाहिँ नि संरक्षण गरेनौँ, तिनको हिस्ट्री बुझ्ने बुझाउने काम गरेनौँ, रि-रेकर्ड गर्ने त्यो गरेनौँ भने हाम्रो यो देशको चाहिँ नि तपाईँको यो पृथ्वीनारायण शाहका शालिग ढाल्ने, ती योद्धाको पहिलेका चाहिँ ती सामन्तका चाहिँ नि आउरे बाउरे हुन् भन्ने गर्न थाल्यौँ। र अहिले जुन पद्धति हामी कहाँ एउटा गलत सर्ट साइटेड भिजनलेस पद्धति गरेछ, त्यसले हाम्रो राष्ट्रियता जोगाउन सक्दैन। र मैले भन्थेँ, अब उहाँ इन्डियामा जाँदा पनि भने मैले त चाहिँ नि लास्ट इयर चाहिँ नि भने पृथ्वीनारायण शाह चाहिँ नि हामी सबै इन्डियन सब कन्टिनेन्टका मान्छे यो इम्पेरियल युगको साम्राज्यवादी युगका साम्राज्यवादी शक्तिका विरोधी हौँ कि होइनौँ, आज यहाँ ग्यादर भएका विद्वानहरूले भनिदिनु पऱ्यो भनेर मैले आफूले चेयर गरेको सेसनमा भने छापिया छ। अनि त्यसपछि तपाईँहरू कोही होइन भन्नुहुन्छ भने हात उठाउनुहोस्, म बुझ्छु को चाहिँ नि इम्पेरियलको विरुद्ध होइन रहेछ भने। अनि तपाईँहरू चुप लाग्नुभयो, हात उठाउनु भएन भने हामी सबै रहेछौँ भनेर बुझ्छु, त्यही अनुसार म व्याख्या गर्छु भने चुपचाप लाग्यो। त्यसपछि अनि कसैले हात नउठाएपछि हामी सबै एन्टाई इम्पेरियल मान्छे हौँ, हामी साम्राज्यवादी को विरोधी हौँ। नेपाल त चाहिँ कहिले पनि साम्राज्यवादीको अन्तर्गत परेन, तब तपाईँहरूको ठुलो मुलुक भयो भने पर्यो त। त्यति बेर त्यस्तो हुनमा के थियो हात? अनि को चाहिँ यो साउथ एसियाको चाहिँ सबैभन्दा ठुलो एन्टाई इम्पेरियल सुपर हिरो थियो होला भनेर हामी एकछिन चाहिँ धैर्य गरेर सोच्न सक्लौँ। तपाईँहरू भन्न सक्नुहुन्छ, ल अब मलाई नेक्स्ट क्वेसन म त्यो भन्छु। यत्रो विद्वत मण्डली चाहिँ हिस्टोरियन हुनुहुन्छ, त चाहिँ नि कुटनीतिका चाहिँ नि 4-5वटा त राजदूतै थिए पहिले भएका, समेत बहालवाला समेत नेपालका लागि राजदूत भएका, केबी राजनदेखि लिएर रे त त्यति बेर बहालवाला थिए। अब अनि त्यसपछि मुखर्जी सुखर्जी सब, अनि कोही पनि चुपचाप लाग्यो। अब चुपचाप लाग्नुभयो भने त मैले भोलिन्टियर गर्नु पऱ्यो त्यो कुरा पनि। अब म चाहिँ भन्छु, I don't know whether you agree or not, but my historical proof shows that my country's modern Nepal's founder King Prithvi Narayan Shah was the superhero, anti-imperial superhero of South Asia. He was much concerned. तपाईँको चाहिँ नि यो भारत हिन्दुस्तानमा दबाइरहेछ त्यो शक्तिले भनेर कन्सर्न भइरहेको थियो। त्यसलाई रिइभ्यालुएट गरौँ र यो फोरमले अथवा भोलि हुने फोरमले त्यसलाई चाहिँ नि यो साम्राज्यवादी शक्तिको 19औं यो चाहिँ नि यो 19औं शताब्दीको सबैभन्दा ठुलो सुपर हिरो भनेर डिक्लेयर गरौँ सबैले, सार्क कन्ट्रीले भनेर मैले चाहिँ I propose, do you agree भनेपछि एक थरीले ताली बजाए, एक थरी। अनि त्यसपछि पछि त अब यो तरुण विजय आदिले त हामी स्ट्याच्यु समेत राखेर सम्मान गर्न सक्छौँ यहाँ दिल्लीमा। त्यो पृथ्वीनारायण शाह त्यति ठुलो हो। तपाईँले चाहिँ I comment thank you त्यो कुरा रेज गरेको त्यस्ता पनि इन्डियनहरू छन्। अब हामीले त्यसरी इभ्यालुएसन गर्नु पऱ्यो। पृथ्वीनारायण शाह शालिग ढाल्ने होइन, पृथ्वीनारायण शाह साम्राज्यवादीको विरोधी हो, साम्राज्यवादी विरोधी भएर यो देश निर्माणकर्ता हो। कहाँ यहाँ साम्राज्य, पृथ्वीनारायण शाहको के को साम्राज्य हुन्छ? यत्रो 12,000 गोर्खाको पनि साम्राज्य हुन्छ। साम्राज्य बनाउनु हुँदैन भन्छ ऊ। किन भन्छ भने यो त दुई ढुङ्गाको तरुल रहेछ, यति बच्नु पर्यो। त्यो ढुङ्गो तरुलको चाहिँ बिचमा क्यारक्क भयो भने पनि खतम हुन्छ, तर बचिरह्यो भने त तरुल त फैलिँदै गएर यत्रो तरुल फल्छ। त्यस्तो नीति लिनु पर्यो। साम्राज्यवादीको त्यस्तो नीति हुन्छ? आफ्नो देश एउटा स्वाधीन स्वतन्त्र एउटा देश बचाइराख्ने त्यो जियो पोलिटिक्स बुझेको त्यस्तो त्यो कुरा बुझ्नु पर्यो। र पृथ्वीनारायण शाहका शालिग ढाल्यौँ हामीले, त्यो चाहिँ नि एक किसिमले मेरो दृष्टिकोणलाई त जघन्य महा आमा मार्ने जस्तो अपराध हो। तर त्यो अपराधलाई पनि अहिले के कुरा हुलमुलमा नबुझेर भयो त्यो भन्ने रियलाइज गरौँ, एउटा चाहिँ नि समन्वयको बाटो गरेर त्यो बुझौँ। र यस्ता हाम्रा इमारत, हिस्टोरिक इमारतहरू जहाँ चाहिँ नि हेरौँ अब हजारौँ हजार विदेशी इक्विप्ड आर्मीलाई चाहिँ खतम पारेर यो देशको जग बसाएको थियो, सिन्धुलीगढी जस्तालाई महत्त्व दिउँ र त्यसमा लड्ने योद्धाहरूलाई चाहिँ नि रिकगनाइज गर्ने त्यो पद्धति बसाउनुपर्छ। त्यसो भयो भने यहाँको एउटा हाम्रो स्वाधीन स्वतन्त्र राष्ट्रको चाहिँ नि जग त्यो चाहिँ नि स्ट्रङ रहन्छ, धमिरा लाग्दैन। त्यही हो मेरो दृष्टिकोण।